पार्टीको पनि फलानु उम्मेदवार त ठिक ठिकै छ त भन्छन् गाउँठाउँतिर। त्यो ट्याङ्की नै फोहोर भएपछि धाराको टोटी राम्रो भएर के गर्नु, टोटी फेरेर के गर्नुहुन्छ? ट्याङ्की नै खराब छ।
जित कसको हुन्छ?
म शहीद परिवारको मान्छे, माओवादीको, बुझ्नुभयो?
नमस्कार बा। है बुवा, हजुर।
मैले परित्याग गरेँ, परित्याग गरेर तपाईँलाई सपोर्ट गर्छु। यो गाउँको नारायण भुसाल हो, म भुसाल।
छोराछोरीमा बाहिर बाहिर गएर है राम्रो गर्नु है।
हो नि, हुन्छ नि आमा, ल हस् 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 हुन्छ।
एकचोटि सोभिता गौतमलाई यहाँबाट जिताएर पठाउनुहोस्, अर्कोचोटि हामी यसरी भोट माग्न आउनै पर्दैन, तपाईँले घन्टी खोजी खोजी आफै भोट हाल्ने स्थिति सोभिताले सृजना गर्छिन्।
शिक्षा स्वास्थ्य हेर्नु, उन्नति प्रगति गर्नु, घन्टीलाई भोट दिन्छौँ।
जसरी म आफ्नो सम्पत्ति मेरी आमालाई राख्न दिन्थेँ, त्यसरी नै रासोपाले आफ्नो अमूल्य सम्पत्ति सोभिता गौतम तपाईँको जिम्मा लगाएको छ, चितवन 3 को जिम्मा लगाएको छ।
पाइन्छ पाइन्छ, पिरै भएन नि। ल
सोभिता गौतमलाई जिताउनु भनेको युवाहरूलाई जिताउनु हो, विधिको शासनलाई जिताउनु हो, सदाचारलाई जिताउनु हो।
ल ल ल ल। नमस्कार, योपालि घन्टीमा है आमा, ल आशीर्वाद दिनु।
जङ्गबहादुर सुनार जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने कक्रा कुक्री हुने फुल्ने पहिलेमै आएर ठिक भएको। यहीँ आएर म त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको।
शिक्षक पनि काङ्ग्रेस एमाले माओवादीको हुन्छ, कर्मचारी पनि काङ्ग्रेस एमाले माओवादीको हुन्छ, हुँदा हुँदा डाक्टर पनि काङ्ग्रेस एमाले माओवादीको हुन्छ। मैले गाउँठाउँमा भन्ने गरेको छु, मलाई त साह्रै पिर लाग्छ, मेरो प्रेसर लो भइरहन्छ, चुनावको बेला झ्याम्मै बिरामी भएर एमालेको डाक्टरको हातमा पऱ्यो भने के होला मेरो गति? त्यसरी बाँडेका छन् उनीहरूले समाजलाई। हामीले भन्यौँ मास्टरले विद्यालय स्याहार्नुपर्छ, डाक्टरले अस्पताल स्याहार्नुपर्छ, राजनीति गर्नेले राजनीति मात्रै गर्नुपर्छ, कर्मचारीले राजनीति गर्न पाउँदैन। हामी त्यस्तो देश बनाउँछौँ, हामी त्यस्तो देश बनाउँछौँ जहाँ जनताको करबाट तलब खाने कर्मचारी जनताप्रति जवाफदेही हुन्छ। हामी त्यस्तो देश बनाउन चाहन्छौँ जहाँ तपाईँले कसैलाई चिन्नु पर्दैन, काम गराउनका लागि कसैलाई चिन्नु पर्दैन। मैले एउटा उदाहरण हरेकचोटि दिने गरेको छु। मेरी आमा एकचोटि झापाको मालपोत कार्यालयमा 7 दिनसम्म लाइन बस्नुभयो, 7 दिनसम्म लाइन बस्नुभयो मेरी आमा जग्गाको एउटा कामको लागि। 8औं दिन म गएको थिएँ। म जाने बित्तिकै म त अलि चिनेको अनुहार थियो मेरो, त्यहाँको कर्मचारीले तुरुन्तै मलाई कोठामा लगेर आधी घन्टामा मेरो फाइल क्लियर गरेर पठाइदियो। अनि मलाई सोध्यो, रमेशजी तपाईँलाई हाम्रो सेवा कस्तो लाग्यो भनेर। त्यसका सेवा मलाई गाला रन्काइदिन मन लागेको थियो। मेरी आमालाई 7 दिन पर्खाएको त्यही कार्यालयमा। त्यसकारण यो देशमा तपाईँले कुनै काम गराउनु पर्यो भने कर्मचारी चिन्नुपर्छ, कर्मचारी नचिने दलाल चिन्नुपर्छ, दलाल नचिने नेता चिन्नुपर्छ। रेड क्रसमा रगत लिँदा पनि मैले नेतालाई फोन गर्नु परेको छ स्वयं मैले। हामी यस्तो देश बनाउँछौँ जहाँ तपाईँले सेवा सुविधा प्राप्त गर्न कसैलाई चिन्नु पर्दैन, कुनै माइका लाललाई चिन्नु पर्दैन। काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, माओवादी होस्, कसैलाई कुनै खालको भेदभाव नहुने, उनीहरूले जस्तै आफ्ना कार्यकर्ता मात्रै पोसिराख्ने होइन, जनताको अधिकार खोसिराख्ने होइन, कसैलाई कुनै विभेद नहुने खालको त्यस्तो देश हामी बनाउन चाहन्छौँ। यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नु छ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्नु छ। आमा समूहदेखि अदालतसम्मको राजनैतिक हस्तक्षेपलाई अन्त्य गर्नु छ। त्यसको लागि हामीलाई स्पष्ट बहुमत चाहिन्छ। बहुमतले मात्र पुग्दैन, 2/3 चाहिन्छ र 2/3 प्राप्त गरेर कानुन निर्माण गर्न सोभिता गौतम चाहिन्छ। 2/3 प्राप्त गरेर कानुन निर्माण गर्न यो क्षेत्रबाट सोभिता गौतम चाहिन्छ। त्यसकारण हामी आज सोभिता गौतमको पक्षमा मात्र होइन, यो देशको पक्षमा, परिवर्तनको पक्षमा रासोपाको चाहिँ घन्टी चुनाव चिन्हमा तपाईसँग मत माग्दै आइपुगेका छौँ। आज तपाईँ त यहाँ आफै उपस्थित हुनुभएको छ, स्वतःस्फूर्त आउनुभएको छ। अरू पार्टीको कार्यक्रम भएको भए यहाँ कति लाख खर्च भइसकेको हुन्थ्यो यतिको जनसमुदाय जुटाउनलाई। पेट्रोलको व्यवस्था हुन्थ्यो, माछा मासु अनेक व्यवस्था हुन्थे। पेट्रोल फेरि दुई खालका हुन्छन् नि, एउटा गाडीमा हाल्ने, एउटा यस्तो, दुई खालका पेट्रोल हुन्छन्, दुवै खालका पेट्रोलको व्यवस्था हुन्थ्यो। तपाईँ त हामीप्रति प्रेम गरेर स्वतःस्फूर्त रूपमा आउनुभएको छ।
यसपटकको चुनावमा पनि माछा मासु बाँड्न सक्छन्, पैसा बाँड्न सक्छन्, तपाईलाई प्रलोभनमा पार्न सक्छन्। म तपाईलाई भन्छु, यदि पैसा बाँडे भने च्याप्प समाएर गोजीमा हालिदिने हो। कौन सा उनीहरूको घडेरी बेचेर ल्याएको हो र? तपाईँ र मेरो भाग लुटेको त हो नि। ए, उनीहरूले हाम्रो भागको, उनीहरूले हाम्रो भाग्यको करोड करोड खाइदिए, उनीहरूले हाम्रा योजनाको करोड करोड खाइदिए, विकासको करोड करोड खाइदिए। हामीले 2-4 हजार खाइदिँदा के जान्छ तिनको? त्यसकारणले पैसा बाँड्छन् भने च्याप्प समाउने हो, दारू बाँड्छन् भने पनि शरीरले थाम्छ भने सड्काइदिने हो अलिअलि। तर भोट हाल्ने बेलामा आफ्ना सन्ततिको भविष्य सम्झेर, बेरोजगार भएका युवाहरू सम्झेर, किसानको बिजोग सम्झेर, यहाँको सुकुम्बासी समस्या, वन्यजन्तुको समस्या, बाटाघाटा र विकास निर्माणका समस्याहरू सम्झेर भोट तपाईँले यसपटक घन्टीमा हाल्नुपर्नेछ, ताकि रासोपाले यो देशमा विधिको शासन स्थापना गर्न सकोस्। सोभिता गौतम जस्तो उम्मेदवार हेरेर, जसलाई अन्तर्राष्ट्रिय क्षेत्रले समेत सम्मानित गरेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत उहाँले अवार्ड पाउनु भएको छ बेस्ट युवा सांसदको, त्यस्तो अन्तर्राष्ट्रिय स्तरमा विश्वमा चिनिएकी, आफू मात्रै चिनिएकी होइन, अवार्ड पाएर विश्वमा मेरो देश चिनाएकी मेरी चेली, मेरो देशकी छोरी सोभिता गौतमलाई के चितवन जस्तो पवित्र भूमिले चिन्दैन? त्यसकारण तपाईँले यसपटक सोभिताको प्रस्तुतिले आफै बोल्छ, मैले धेरै केही भन्नै पर्दैन। संसदमा कसरी सोभिताले जनताका मुद्दाहरूलाई, जनताको जीवनसँग जोडिएका मुद्दाहरूलाई बुलन्द आवाजमा उठाउनु भएको छ भन्ने कुरा उहाँको प्रस्तुति आफै बोल्छ। तपाईँले प्रत्यक्ष टेलिभिजनमा देख्नु भएको छ, मोबाइलमा देख्नु भएको छ, सुन्नु भएको छ। त्यसकारण यसपटक न्याय गर्नुहोला, मनको हरि सम्झेर घन्टी चुनाव चिन्हमा भोट गर्नुहोला। जरामा पानी हाले पनि पुग्ने पातैमा हो। यसपटक सोभिता गौतमलाई जिताउनु भनेको सोभिता गौतमलाई मात्रै जिताउनु होइन, रवि लामिछानेलाई जिताउनु हो, अब की बार बालेन सरकार बनाउनु हो। त्यसकारण अब की बार बालेन सरकार बनाउनका लागि एक अंश चितवन 3ले लियोस् र सोभिता गौतमलाई यसपटक निर्वाचित गराओस् भन्ने म चाहन्छु। यहाँहरूले यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, यसका लागि हृदयदेखि नै धन्यवाद। लु मैले चिलिम फर्काएँ। जय घन्टी, जय घन्टी।
निर्वाचन एकदमै नजिक आइरहेको छ। फागुनको 21 गते यो देशको भविष्य परिवर्तन गर्ने, यो देशको भाग्य लेखिने निर्वाचन आइरहेको छ। तपाईँ सम्पूर्ण आदरणीय मतदाताहरू, यसपटक देशको एउटा राजनीतिक युग, भ्रष्टाचार गरिरहेको राजनीतिक युग, बेतिथीहरूले लिपिएको राजनीतिक युगको अन्त्य गरेर अब नयाँ युवा पुस्ताहरूको हातमा यो देशको भविष्य सुम्पिने निर्वाचन आइरहेको छ। त्यसमा दायाँ बायाँ नसोचिकन यो पटक घन्टी चुनाव चिन्हमा अत्याधिक बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार निर्माण गर्नुपर्नेछ। त्यसको लागि तपाईँहरूले दुईटै मतपत्रमा घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। तयार हुनुहुन्छ होइन? धन्यवाद। आजको यो सभामा आउँदै गर्दाखेरि सबैभन्दा पहिला तपाईँहरूसँग म फुल त लिँदै आएँ, ग्रहण गर्दै आएँ। जब म यो चौतारामा उक्लिएँ, मलाई एउटा भाइ आदित्य ढकाल भाइले आएर के भन्नुभयो भने, मेरो बुवा पोर्चुगलमा हुनुहुन्छ, मेरो बुवालाई यहीँ फर्काउने वातावरण बनाइदिनुहोस् है दिदी भनेर सानो बच्चाले भन्नुभएको र आदित्य ढकालको जस्तो कहानी आज हरेक घरको कहानी हो। आदित्य ढकाल एउटा प्रतिनिधि पात्र मात्रै हो, उसका जस्ता हजारौँ बुवाहरू आज परदेशिएका छन्। किन भन्दा यही देशमा छोराछोरीलाई रोजगारी गरेर कमाएर पढाएर राख्न नसक्ने स्थिति भएका कारणले गर्दा आज परदेशिएका छन्। यो आज हरेक घरको कहानी हो। त्यो परदेशिँदै गर्दाखेरि आज हेर्नुहोस् यस्तो स्थिति भएको छ कि आज यहाँ बुवा आमा घरका परिवारका सदस्यहरू स्वर्गीय हुनुभयो भने पनि लासले आज मान्छे कुरेर बस्नुपर्ने यथार्थ यो समाजले भोगिरहेको छ। यो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। हिजोको दिनमा मान्छेहरूले त्यसरी लास कुरेर बस्नु पर्दैन, मान्छेहरूले लास कुरेर बस्नु पर्थ्यो, तर लासले मान्छे कुर्नु पर्दैन थियो। आज गाउँहरू यसरी रित्तिरहेका छन् कि आज बुवा आमा पनि यहाँ स्वर्गीय भइहाल्नु भयो भनेदेखि छोरा कहिले आउँछ र दागबत्ती दिन्छ भनेर कुर्नुपर्ने परिस्थितिमा हामी पुगिरहेका छौँ। हाम्रो देश यस्तो तन्नम देशमा परिणत हुँदैछ कि हामी जडीबुटीको धनी देश, तर जडीबुटी निकै सस्तोमा बेचेर निकै महँगोमा हामी औषधि किनिरहेको त्यस्तो देशको रूपमा परिणत भइराखेका छौँ। हाम्रो देश सगरमाथाको देश हो, हाम्रो देश गौतम बुद्धको देश हो, हाम्रो देश पशुपतिनाथको देश हो, हाम्रो देश दामोदर कुण्डको देश हो, तीर्थै तीर्थले भरिएको देश हो। तर आज एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको मैले रिपोर्ट हेरेको थिएँ, हाम्रो देश भ्रष्टाचार गर्ने, सबैभन्दा धेरै भ्रष्टाचार गर्ने देशहरूको सूचीमा अग्रपङ्क्तिमा देखेँ। त्यो देखेर मेरो छाती चिरिएको छ। जसरी मेरो छाती चिरिएको छ त्यसरी हरेक नागरिकको छाती चिरिएको छ। यदि यो देशमा सबै कुरा ठिकठाक भइराखेको छ, सबै कुरा राम्रो छ भन्ने कसैलाई लागेको छ भनेदेखि हामी पनि सायद ती राम्रो भइराखेकैहरूको कित्तामा उभिनु पर्थ्यो। तर यदि तपाईँहरूलाई लाग्छ यो देशमा केही पनि ठिक भएको छैन, देश बिरामी परेको छ, नागरिक बिरामी परेको छ, यो देशमा हरेक बाँच्ने जनता बिरामी परिरहेको छ भन्ने तपाईँहरूलाई लाग्छ, वाक्क दिक्क भएका छन् भन्ने तपाईँहरूलाई लाग्छ भने अब यो देशले परिवर्तन खोजेको सङ्केत हो। र परिवर्तनको लागि यसपटक तपाईँहरूले 2/3 बहुमतका साथ राजनीतिक परिवर्तनको लागि तयार हुनुपर्छ, अनि मात्र यो देशले सास फेर्छ। होइन भने त्यसै गरी हिजोको दिन जस्तै निरन्तर रूपमा त्यो सत्तामा गठबन्धन हुने स्थिति भइरहन्छ। तपाईँहरूले देख्नुभयो हिजोका दिनहरूमा विभिन्न दलहरूमा मतदान गर्दै गर्दै आइयो, आफूलाई मन परेको दल यो हो नि त, मेरो बाउ बाजेदेखि मैले त यसमा भोट हाल्दै आएको भनेर विभिन्न दलहरूमा मत हालियो। तर तपाईँहरूले हालेको मतले एकल सरकार कसैको पनि निर्माण भएन। त्यसपछि त्यो संसद भवनमा सधैँभरि कसले प्रधानमन्त्रीको कुर्सीमा बस्ने भन्ने झगडा मात्रै परेको हामीले देख्यौँ। र त्यही प्रधानमन्त्रीको कुर्सीमा जुन बस्ने झगडा पर्यो, त्यो झगडाको बीचमा नेपाली जनताका मुद्दाहरू सधैँभरि जस्ताको तस्तै थाती रहिरहे। त्यसैको उदाहरण हो आज किसानहरू वर्षौँदेखि एउटा मल नपाएर मै श्रम गर्छु, मै पसिना बगाउँछु, मै नौरा खियाउँछु, तर मलाई काम गर्ने वातावरण देऊ, मै पैसा तिरेर किन्छु बरु, तर मल त देऊ भन्दाखेरि पनि त्यो अनुदानमा दिएको मल कृषकहरूको हातमा आइपुग्दैन, तर ब्ल्याकमा चाहिँ किन्न पाइन्छ। त्यस्तो किसिमको हरिबिजोग भएको देशमा आज परिवर्तन भइराखेको छ। त्यसकारणले यदि यो देशमा केही पनि कुरा ठिक भइराखेको छैन भन्ने यहाँहरूलाई लाग्छ भने यो पटक मत बदल्नै पर्छ। यो पटक हामीले बदल्न सकेनौँ भनेदेखि नेपालमा निरन्तर रूपमा चलिरहेको यो भ्रष्टाचारको युग कहिले पनि अन्त्य हुँदैन। अब युवा पुस्ताको हातमा यो देशको नेतृत्व आयो भने मात्रै अघि मैले भनेको आदित्य ढकाल जस्ता हाम्रा कलिला भाइ बहिनीहरूले यो देशमा भविष्य देख्नेछन्। यदि त्यसो भएन भनेदेखि यो देशका युवा पुस्ताहरू जसरी बाहिरिरहेका छन् उनीहरूले आफ्ना सन्तानहरूलाई पनि त्यही देशमा लग्ने प्रयत्न गर्नेछन् अनि यो देश रित्तो हुनेछ। देश रित्तियो भनेदेखि यो भूमिमा को बस्दिन्छ? यो भूमि जसलाई हामीले माया गरेका छौँ यो भूमिमा को रहन्छ? हामीले प्रश्न गर्नुपर्ने बेला आएको छ। यदि ती विदेशीका व्यक्तिहरूले आज यो देश धानिरहेका छन् भन्ने तपाईँहरूलाई लाग्छ भनेदेखि ती विदेशीका व्यक्तिहरूलाई पनि भोलि देशमा फर्किने वातावरण सिर्जना गरिएन भनेदेखि यस्तो स्थिति आउन सक्छ। पाखुरीको बल हुन्जेल विदेशमा गएर पसिना बगाउने, तर पाखुरीमा बल सिद्धिएपछि देशमै फर्किँदा आज जुन अवस्थामा हाम्रा ज्येष्ठ नागरिक हजुरबा हजुरआमा बाँचिरहनु भएको छ त्योभन्दा निकृष्ट अवस्थामा भोलि हाम्रा युवा पुस्ताहरू बुढेसकाल हुँदै गर्दा बाँच्नुपर्ने परिस्थिति आउँछ। र छोरा नाति नातिनाको लागि भविष्य राम्रो होस् भनेर आज कल्पना गरिरहेका बुवा आमाले आफू त स्वर्गीय हुनुहुन्छ, किनभने छोराछोरी बुढाबुढी हुँदासम्म त बुवा आमा बाँच्नु होला नबाँच्नु होला, तर यस्तो स्थितिमा रहनेछन् कि अहिलेका युवा पुस्ताहरू यो देशमा साँच्चीकै बस्नको लागि लायक हुने परिस्थिति निर्माण हुने छैन। त्यसकारणले आफ्नो देश कसैले बनाइदिँदैन, हामी आफैले बनाइदिनुपर्छ। आफ्नो घर कसैले बनाउँदैन, छिमेकीले बनाउँदैन, आफैले बनाउनुपर्छ। ठ्याक्कै त्यस्तै हो, देश पनि कसैले बनाइदिँदैन, कुनै छिमेकीले आएर बनाइदिँदैन, हामी आफैले बनाउने हो। र यही माटोमा यही भूमिमा जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले यो पटक हामी देश बनाएरै छोड्ने हो भन्ने सङ्कल्पका साथ आएको छ। त्यसको लागि तपाईँहरूले मत हाल्नुपर्छ। म यति आग्रह गर्दै तपाईँहरूलाई घन्टी चुनाव चिन्हमा यो पटक दुईटा मतपत्र हुन्छ, दुईटै मतपत्रमा ड्याम ड्याम भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमतको सरकार बनाउनको लागि सहयोग गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै यो चुनाव जनताको चुनाव हो, मेरो व्यक्तिगत प्रतिष्ठाको विषयसँग मैले जोडेको छैन चुनावलाई। मैले चुनाव जित्ने भन्दा ठुलो कुरा नेपाली जनताको मुद्दा सम्बोधन हुनुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारणले यो देशमा आजसम्म जति बाचाहरू नेपाली जनतालाई गरिए ती बाचाहरू नेताहरूका मुखमा मात्रै सीमित भए, तर ती बाचाहरू नीतिमा लेखिएनन्। अब यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी नीति पनि लेख्छ र तिनलाई कार्यान्वयन पनि गर्छ। त्यो उद्देश्यसहित तपाईँहरूको माझमा आएको छ। एउटा नीतिले नेपाली जनताको समस्या सम्बोधन गर्यो भने युगौँ युगसम्म नेपाली जनताले सुख पाउँछन्। त्यस्तो नीति लेख्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर तपाईँहरूको ठाउँमा आइपुगेको छ। त्यसकारणले यो चुनावलाई जनताको चुनाव बनाउने हो भनेदेखि उम्मेदवार एउटाले मात्रै जागेर हुँदैन, हरेक नागरिक घर घरबाट जाग्नुपर्छ। र तपाईँले आज यो उपस्थिति भइसकेपछि अब तपाईँहरूको भोलि बिहानदेखि मर्निङ वाक जाँदा होस्, इभिनिङ वाक जाँदा होस्, तोरी उखाल्न जाँदा होस्, चिया चौताराहरूमा गफ गर्दा होस्, यो पटक त घन्टीलाई है भनेर भन्नुपर्छ, अनि मात्र देश बदलिन्छ। किनभने यो पटक हामी कुनै उम्मेदवारलाई हराउन आएका होइनौँ, यो पटक हामी देशलाई जिताउन आएका हौँ। यो पटक हामी कुनै दललाई हराउन आएका होइनौँ। नेपालमा एउटा राजनीतिक युगको अन्त्य गर्नुपर्नेछ र देशलाई जिताउनु पर्नेछ। देशलाई जिताउनका लागि आएका हौँ। त्यसकारणले तपाईँहरूले सम्झिनुहोस्, मेरो प्रिय पात्र राजनीतिक पात्रहरू बीपी कोइराला पनि हुनुहुन्थ्यो, मेरो राजनीतिमा प्रिय पात्र मदन भण्डारीहरू पनि हुनुहुन्थ्यो, रूपचन्द्र विष्टहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले जे विचार दिनुभयो त्यो विचारलाई आजको दिनसम्म भुइँमा नेपाली जनताले अनुभूति गर्ने गरी ती दलहरूले काम गरे कि गरेनन् भन्ने प्रश्न तपाईँहरूले अब सोध्नुपर्ने बेला आएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी ती महान नेताहरूले दिएका विचारहरूलाई आज पनि आफ्ना विभिन्न पार्टीका विचार नीतिहरूमा बोकेर हिँडिरहेको छ। त्यसकारणले तपाईँहरूको माझमा एउटा बुलन्द विचार लिएर आएको पार्टी हो। यसलाई तपाईँहरूले जिताउनको लागि हर सम्भव प्रयत्न गर्नुभयो भने देशले जित्नेछ, नेपाली जनताले जित्नेछ। अब अन्तिममा तपाईँहरूलाई अब यो चुनाव आउँदै गर्दाखेरि डर त्रास धम्की पनि दिन सक्छन्, प्रलोभनहरू पनि दिन सक्छन्, तर तपाईँहरू डरसँग पनि नडराउनुहोस्, प्रलोभनमा पनि नपर्नुहोस्। जे गर्नुहोस्, तपाईँहरूलाई कसैले केही कुरा दिन्छ, आश्वासनहरू दिन्छ भने लिनुहोस् नलिनुहोस् त्यो तपाईँको विवेकको कुरा हो। तर मत चाहिँ गोप्य हुन्छ, कोहीसँग डराउन पनि पर्दैन। तपाईँहरूले गोप्य मत चुपचाप घन्टी छाप गरेर छाप लगाइदिनु भएदेखि पुग्छ। र अन्तिममा जाँदा जाँदै एउटा माने विभिन्न दलहरूले के गर्न सक्छन् तपाईँहरूलाई भने, एउटा भोट चाहिँ ठिकै त छ, डर त्रास धम्की दिँदाखेरि पनि तपाईँ मान्नु भएन, प्रलोभन दिँदा पनि तपाईँ मान्नु भएन, विभिन्न ठाउँबाट नाता गोता लगाएर तपाईँहरूको घरमा आउँदा पनि तपाईँ मान्नु भएन भने तपाईँहरूलाई ल ठिकै छ नि त, दुईटा भोट हाल्न पाउनुहुन्छ, एउटा भोट चाहिँ घन्टीलाई दिनुहोस्, अर्को भोट चाहिँ भनेर तिनीहरूले आफ्ना दलहरूका लागि माग्न सक्छन्। यो पटक भोट बाँड्ने बेला छैन हजुर, यो पटक देशलाई जिताउने बेला हो। दुईटै मतपत्रमा दुईटै घन्टी छाप ड्याम ड्याम हानेर देशलाई जिताउने। अब यो ठाउँको जिम्मा तपाईँहरूलाई लगाउँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।